आजकल मेरो घाम पश्चिमबाट उदाउँछ, आजकल मेरो घाम पश्चिमबाट उदाउँछ अनि आएर मेरो दैलोमा अस्ताउँछ, त्यसपछि जुन बन्छ मेरो घाम, शीतल शीतल शीतल। आइया बाबै मरे नि म, आइ दादा रे दादा, मुआदे लसुन हाम्रो के का करी हो दादा।
तिमी चुप लाग्यो एकछिन।
खै आथा भन त, हात त यस्तो चिमटो नि निकै हुन्छ, आथा भन।
आथा।
विशेष गरी सौगातजीकै हुन्छ नि ती बिताएका पलहरू चाहिँ हराउन मन छ कि छैन तपाईँलाई?
कुनै पनि पलहरू हराउन मन छैन।
तर तपाईँको कारणले गर्दा चाहिँ उहाँको खुसी चाहिँ हराएको छ भन्ने चाहिँ तपाईँलाई महसुस हुन्छ?
जुन चिज भएको थियो त्यो चाहिँ नि उहाँले नै चाहनु भएको चिज हो।
त्यसरी नै भन्छु नि, आ अकेले छ भनेर हेपेको मान्छेले पो देख्दैन त, म त भन्न त त्यसरी नै भन्छु नि, भूत हो म, देख्दैन।
यसो ए होइन ए या अब गाउँ।
बङ्गाली चाहिँ नहराउने त्यस्तो कुन वाक्य हो
अब मलाई यसरी नफसाउनुहोस्, हेर्नुहोस्। बाख्रा गोठाले साथीहरू, बाँसको चाङ जसलाई चाहिँ हामी घोडा बनाएर बाँसको टुप्पोमा चढ्यो अनि त्यसलाई लत्राएर चाहिँ घोडा बनाएर खेल्थ्यौँ। भारतीय चलचित्र हेरेर उताको नायकहरूको कपाल लामो लामो देखेर हामी पनि अलिअलि कपाल पालेर दरखोलाको पानीमा चप्ल्याङ्ग चोपाल्दै, अनि सरले एकदम कुट्नुहुन्थ्यो क्या हामीलाई, अलि बिर्स्यो कि त्यो बाँसको सिम्किनाले साँट साँट कुट्नुहुन्थ्यो हातमा, अनि ओहो पढ्न जानु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो।
गुरुले?
कसैलाई देखाउनको लागि या देखावटी प्रेम, झुठो प्रेम अहिलेसम्म गरेको छैन। जादुमय लागिरहने कुरा भनेको चाहिँ हरेक धर्ममा चाहिँ जुन त्यो पुनर्जन्मको कुरा, आत्माको कुरा, नाक यसरी बन्द गरेर सपनीमा गाऊ हाम्रो दुई लाइन,
एउटा एकदम रमणीय
नाइस।
सपनीमा तिमी भइथिए
अनि जिब्रो चाहिँ माथि त्यो के भन्छ तालुमा राखेर नि अनि हेर्दैछौँ गाउँ। अब चाहिँ
कस्तो के
दण्ड हो नि त, रमाइलो हुनु।
पख तिम्रो पनि दण्ड आउँदैछ यहाँ। क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ न प फ ब भ म य र ल व स ख स ह क्षेत्र ज्ञ।
Sabasta Entertainment.
नमस्ते, सबस्ता इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा। र यति बेला पक्कै पनि एकदमै हुन्छ नि सबैको लाइफमा चाहिँ केही न केही मिसिङ भएको अवस्थामा चाहिँ अलिकति चलचित्र पनि काहीँ न काहीँ मिसिङ थियो। यो चाहिँ सबैजनाले चलचित्र कहाँ हरायो, नाम जस्तै भयो चलचित्र पनि भन्दै हुनुहुन्थ्यो, तर होइन, अबको 11 गते रिलिजमा आउने भइसकेको छ चलचित्र मिसिङ केटी हराएको सूचना र को हुनुहुन्छ भनेर तपाईँले धेरै ठाउँबाट धेरै अन्तर्वार्ता हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँकै सोसियल मिडियाहरूमा पनि अहिले त त्यसकै चर्चाहरू बढी नै छ होइन। र केही टाइममा चाहिँ दुवैजना आफ्नो कार्यव्यस्तताका कारण चाहिँ दुवैजना मिसिङ पनि भइरहनु भएको थियो र आज चाहिँ हामी उहाँहरूको चाहिँ दिमाग मिसिङ गराउँदैछौँ, किनभने हामी आज त्यही अनुसारको खेल पनि खेल्दैछौँ। धेरैजना जसले हेर्नु भएको छ योभन्दा अगाडिका मेरा च्यानलहरूमा भनौँ है, त्यहाँ चाहिँ तपाईँले नेपाली अड्डा हेर्दै आउनु भएको थियो, मन पराउँदै पनि आउनुभएको थियो। यहाँ चाहिँ हामी पहिलोपटक उहाँहरूसँग चाहिँ अब खेल्दैछौँ यो होइन नेपाली अड्डा, जहाँ चाहिँ उहाँहरूले चाहिँ कुनै पनि अङ्ग्रेजी भाषा नमिसाइकन शुद्ध नेपाली भाषा प्रयोग गरेर अन्तर्वार्ता दिनुहुन्छ र हामी लिन्छौँ पनि। सर्वप्रथम त स्वागत गरौँ सृष्टिजीलाई, नाजिरजीलाई, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब नाम फेरि अङ्ग्रेजीमा छ है, केटी हराएको सूचना मात्र भनौँ है।
केटी हराएको सूचना मात्रै भनिदिनुहोस्।
विशेष गरी चाहिँ जीवनमा चाहिँ हरेकपल्ट के एउटा मुकाममा पुगिसके पछाडि चाहिँ केही न केही हराए जस्तो पनि महसुस हुन्छ होला नि त। बाहिरबाट हेर्दाखेरि चाहिँ मान्छेहरूलाई के लाग्छ भने कलाकारले सबै कुरा पाइरहेछ क्या, यसो आरामको जिन्दगी, पैसा होइन, दर्शकहरूको माया मोह सबै पाइरहेछ। तर कलाकारहरूको जीवनबाट चाहिँ के हराइरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ के लाग्छ? नाजिरजीबाटै जाउँ न।
कलाकारको जिन्दगीबाट के हराउँछ? अलिकति आफूले चाहेको समय हराउँछ होइन, भनेको समयमा आफूले गर्न चाहेको कुराहरू गर्न पाइँदैन। अनि अरू हराउने भनेको त के हो? अब जान चाह्यो भने त हुन्थ्यो होला, तर त्यही बाटोमा उभिएर चटपटे खान पाए हुन्थ्यो भने जस्तो पनि हुन्छ। यस्तै यस्तै चिज सानो सानो, तर अलिकति खुल्ला भएर सबैतिर सबै हिसाबले हिँड्न पाए, बोल्न पाए हुन्थ्यो भन्ने त लाग्छ। तर त्यही अघि तपाईँले भनिसक्नुभयो, त्यो तरवारमा हिँडेको मान्छेहरू जस्तो हामी केही कसैलाई केही भनिहाल्यौँ भने पनि हुँदैन, के नभनिकन बस्यो भने पनि किन भनेन यसले भन्ने हुन्छ। त्यो चिजहरू चाहिँ एकदम हराइरहेको छ।
सृष्टिजीको?
मेरो लागि त अब आफ्नो परिवारसँगको समय नै हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
हजुर,
हजुर, त्यही नै हो सबैभन्दा महत्त्वपूर्ण। अनि अब त्योभन्दा अझै त्योभन्दा धेरै प्रभाव गर्ने चाहिँ नि मलाई अरू चाहिँ लाग्दैन। अब आफ्नो हिसाबले भनौँ न, घुम्ने, आफ्नो हिसाबले आफूले चाहेको जस्तो चाहिँ गरिरहेछ, भगवान्को कृपाले सबै छ भनौँ न, लाउने खाने बस्ने, अनि एउटा चाहिँ नि परिवारसँग बिताउने एउटा समय चाहिँ नि हराएको जस्तो लाग्छ।
हराइरहेछ जस्तो लाग्छ।
हजुर।
तर यो जुन यो एउटा कलाकारिताको एउटा यो एउटा पाटो छ नि होइन, यो हरायो भने चाहिँ के हुन्छ होला त कलाकारको जीवनमा?
व्यक्तिगत चाहना हो होइन, कसैलाई आफ्नो व्यक्तिगत हिसाबले चाहिँ कोहीले चाहनुहुन्छ हराउनु भन्यो भने चाहिँ त्यो उहाँको आफ्नो स्वतः चाहना हुन्छ। मलाई लाग्छ त्यो चाहेर गरेको चिजमा त जहिले पनि खुसी मिल्छ नि त।
हजुर,
तर नचाहँदा नचाहँदै चाहिँ हराउनु पर्यो भने चाहिँ दुखी भइन्छ होला होइन। म जे हो त्यो नै हुन पाइनँ भने त म हुनुको अर्थ नै के नै हुन्छ र जिन्दगीमा भने जस्तो चाहिँ हुन्छ होला।
सृष्टिजीको
उसले भनेको जस्तै नै हो जस्तो लाग्छ। तर यस्तो पनि लाग्छ कि अहिले मैले मेरो बुझाइ अहिलेको अनुसार चाहिँ नि हाम्रो जिन्दगीमा अब हाम्रो काम पनि महत्त्वपूर्ण हुन्छ, तर त्यसको साथसाथै त्यसलाई नै हामीले धेरै भनौँ न एउटा महत्त्व सबै त्यसमा राख्यो भने चाहिँ नि सायद हामीलाई अलिकति त्यो के अरे सन्तुलन गर्न अलि असहज हुन्छ होला। त्यही भएर चाहिँ नि सकेसम्म कुनै पनि कुरामा चाहिँ नि सम्पूर्ण हाम्रो निर्भरता त्यसमा हजुर राख्नुभन्दा जिन्दगीको हरेक पाटोलाई पनि त्यही समानतापूर्वक भनौँ न महत्त्व दिँदै अनुभव
दायित्व कस्तो पोस्ट पल्टाइरहनु भएको छ कि
हामी नेपाली अड्डामा छौँ, रमाइलो भइरहेछ। अनि भयो भने सायद त्यति दुखी नहोला भन्ने जस्तो लाग्छ। अनि त्यो पनि एउटा त्यो अब बुझाइमा र त्यो आफ्नो अनुभवमा ल्याउनु फरक कुराहरू हो होइन। तर उसले भनेको जस्तै भनौँ न, अब आफूले चाहेर त्यो चिज हराएको छ भने त अब केही उ भएन, तर नचाहँदा नचाहँदै हराउँदाखेरि दुःख पनि पक्कै पनि होला, तर अगाडि पनि बढ्नुपर्छ। किनकि कलाकारिता भनेको हरेक चिजमा त्यो चिज आउन, त्यो कलाकारिता आउन सक्छ जस्तो लाग्छ। अब भनौँ न त, अब उदाहरणको लागि अब तपाईँहरूले गर्ने काम पनि कलाकारिता हो। मलाई मेरो आमाले खाना बनाउनुहुन्छ अथवा बुवाले पनि खाना बनाउनुहुन्छ मेरो होइन, तर उहाँहरूले जे काम गर्दाखेरि पनि एउटा भनौँ न एउटा ध्यान दिएर यसमा कति के राख्ने भन्ने कुरा पनि त्यो पनि कलाकारिता नै हो जस्तो लाग्छ। सो कलाकारिता
सो
त्यसैले ओके, त्यसैले
ओके, त्यसकारण
त्यसकारण हजुर त्यही हो, हजुर त्यसकारण
त्यही हो,
सकियो।
त्यही हो।
त्यसकारण त्यही हो, गाह्रो छ,
होइन रमाइलो लाग्यो, ठिक छ।
रमाइलो लागिरहेछ। ओके, ठिक छ, महत्त्वपूर्ण छ किन हाम्रो भाषाको लागि
यो खेल महत्त्वपूर्ण छ, भाषागत हिसाबले हेर्दा महत्त्वपूर्ण खेल हो यो।
एकदमै एकदम ठिक छ। यो हामी भाषाकै कुरामा छौँ नि त होइन, नेपाली भाषा चाहिँ हराइरहेछ भन्ने तपाईँहरूलाई चाहिँ महसुस भइरहेछ कि छैन
हजुर।
छ छ होइन, पहिलादेखि नै हेर्दै आउने भने त्यो आगन्तुक शब्दहरूले हामीलाई विक्षिप्त बनाउँछ नै होइन।
है?
अलिकति लैलैमा लागेर या आफूलाई अलिकति अरूभन्दा अलिक फरक देखाउँ भन्ने हिसाबमा त्यसको भनौँ न गहिराइ चाहिँ नमरोस्, तर समय सँगसँगै अलिकति परिमार्जित हुनु रमाइलो होला, बिगार्नु चाहिँ भएन।
बिगार्नु चाहिँ भएन। हजुर, तपाईँ त अझ विदेशमै पहिला काम पनि गरेर आउनुभएको होइन, कतिको गाह्रो लाग्छ? किनभने एकदमै स्पष्ट नेपाली बोल्नका लागि पनि होइन कतिको गाह्रो महसुस हुन्छ तपाईँलाई? उहाँ पहिला शब्द
यस्तो
होइन होइन, ऊ सजिलै बोल्छ है,
खोज्दै हुनुहुन्छ
होइन, यस्तो सोचिरहेको छु कि राम्रो प्रश्न हो होइन।
अन्त खेलको कारणले नि।
पक्कै पनि अब भनौँ न विदेशमा बसेर उतैको भाषा बोल्छन्, अझ हामीहरू त घरमा अब नेपाली नै बोल्छौँ होइन। अनि अब विद्यालय जाँदाखेरि
पाठशाला।
पाठशालाहरू त्यसरी, अनि कामहरूमा जाँदा पनि अब त्यहाँ बोलिने भाषा भनेको त्यहीँकै भाषा बोलिन्छ होइन। तर मलाई चाहिँ लाग्छ साँच्चीकै कि हाम्रो भाषा पनि हाम्रो एउटा यसले हाम्रो भनौँ न संस्कार, हाम्रो एउटा इतिहास पनि बोकेको हुन्छ। सो यसलाई चाहिँ हामीले मर्न दिनु हुँदैन उसले भने जस्तै होइन। अनि के अरे तर यो चाहिँ नि सामान्य पनि हो लाग्छ, किनकि अहिले भनौँ न पढाउँदाखेरि पनि अङ्ग्रेजी पनि पढाइरहेको हुन्छ, सबै पढाइरहेको हुन्छ। सो यस
सो यस
त्यही भएर चाहिँ नि
चारवटा भइसक्यो।
के अरे यसलाई सामान्य रूपमा स्वीकार्नु पनि पर्छ। अहिलेको भनौँ न समयमा यसरी नै गइरहेछ, तर एउटा चेतना चाहिँ हुनुपर्छ कि होइन यो हाम्रो भाषालाई हामीले जोगाउनु पनि पर्छ भन्ने एउटा भयो भने ठिकै हुन्छ जस्तो लाग्छ मलाई। हजुर।
जस्तै दुवैजना कलाकार हुनुहुन्छ होइन, अब हामी अहिले हराएको कुराहरू गरिरहेका छौँ होइन, आफूले सुनेका आफ्ना कुन कुन हल्लाहरू छन् जुन चाहिँ हराइदिएर जाओस् भन्ने चाहना छ त तपाईँहरूको?
एहै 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 एहै, मेरो त त्यस्तो छैन है केही पनि छ नि।
नाजिरजी के के छन्? छन् छन् छन्। मैले भन्नुभन्दा तपाईँको मुखबाट सुनौँ न, के के हल्लाहरू चाहिँ तपाईँ हराएर जाओस् भन्ने चाहना राख्नुहुन्छ?
ए त्यस्तो हल्ला के छ हौ मेरो?
कुनै समाचार जसले चाहिँ तपाईँलाई हुन्छ नि एकदमै पीडादायी अवस्थामा पुऱ्यायो, त्यस्ता केही छन्?
त्यस्तो नि थियो,
छन् होला तपाईँलाई लागेका?
छन् छन् होइन, त्यो त रहिरहोस्, रहिरहोस्, गलत भए पनि सत्य भए पनि त्यो चिज आइसकेको चाहिँ रहिरहोस् है।
रहिरहोस् रहिरहोस्।
त्यो दुइटै चिजलाई चाहिँ हामीले अँगालेर हिँड्नुपर्छ। जिन्दगी त्यही नै हो जस्तो लाग्छ। सबैले आफ्नो आफ्नो दृष्टिकोणबाट हेर्ने हो जिन्दगी। कसैको लागि म कस्तो लागौँला, कसैको लागि कस्तो लागौँला, मैले सबैको नजरमा म सफल, म राम्रो मात्रै हुँ भनेर देखाउन खोजेँ भने त्यो त जिन्दगी त रमाइलो भएन होइन। त्यही भएर जति जे छ त्यो रहिरहोस् होइन, त्यो रमाइलो हो।
सृष्टिजी?
त्यही यस्तो लाग्छ कि अब सत्य के हो भन्ने कुरा आफूलाई थाहा हुन्छ, अनि त्यो कुरा अब भनौँ न पुरा बाजा बजाउँदै यो हो भन्दै जानु पनि पर्दैन जस्तो लाग्छ। आफूसँग सन्तुष्ट हुनु पऱ्यो, आफूलाई थाहा हुनु पऱ्यो आफ्नो सत्य होइन, त्यति भएपछि पुग्छ जस्तो लाग्छ। अब यो हल्ला भनौँ न अब यो यस्तो यिनीहरू यो सबै कुराहरूमा ध्यान दियो भने हाम्रो जुन त्यो त्यसको सट्टा त्यसलाई हामीले अर्को राम्रो राम्रो जिन्दगीमा के के छ त्यसमा पनि हामी ध्यान दिँदाखेरि सायद आफैलाई राम्रो हुन्छ होला।
हजुर।
जिन्दगीमा राम्रो नराम्रो दुइटै हुन्छ। अब आफूले केलाई चाहिँ नि केलाई महत्त्व दिने, केलाई लिएर अगाडि बढ्ने भन्ने कुरा आफ्नो आफूमा भर पर्छ।
सही सही
हजुर।
उमेर बित्दै गइसके पछाडि धेरै सम्झनाहरू चाहिँ हुन्छ नि हराउँदै पनि जान्छन् क्या आफ्नो मस्तिष्कबाट।
उमेर नबित्दै मेरो म यति भुलक्कड छु। हो कि होइन?
हो, त्यो त
के के सम्झनाहरू छन् अहिले बाल्यकालदेखिबाट अहिलेसम्मको, यो हामी केटी हराएको सूचनासम्म आइन्जेलसम्मको के के सम्झनाहरू छ जुन चाहिँ तपाईँ कहिले बिर्सिन चाहन्नुहुन्न र एउटा हुन्छ नि कापीको पानामा चाहिँ तपाईँ समावेश गरेर राख्न चाहनुहुन्छ?
त्यस्तो धेरै छ। म चाहिँ जिन्दगीमा म एकदमै मलाई यो भनौँ न ब्रह्माण्डलाई भगवान्हरू जे जे छ होइन, म एकदमै एकदमै धन्य फिल गर्छु कि, किनकि
फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ?
महसुस गर्छु। धन्यवाद। अनि
ल है ल है,
किनकि त्यस्तो धेरै धेरै समयहरू छ, त्यस्तो धेरै सम्झनाहरू छ, जुन चाहिँ नि एकदम मिठो सम्झनाहरू छ। अनि मलाई भगवान्ले एकदमै राम्रो राम्रो भनौँ न अनुभवहरू दिनुभएको छ है।
दिनुभएको
अनि त्यस्तोमा अब मलाई याद हुने भनेको बाल्यकालमा अब म अब जङ्गलमा यसरी यत्तिकै जान्थेँ, त्यो रुखहरू हेरेर चराहरू हेर्ने होइन। अनि त्यसपछि यत्तिकै जङ्गलमा
प्रकृतिको सौन्दर्यलाई हेर्ने काम
हजुर सानैदेखि अनि मन्दिरहरू जान मन लाग्ने हुन्छ नि, त्यस्तो त्यस्तो कति धेरै सानैदेखि त्यस्तो त्यस्तो मेरो सम्झनाहरू कति छ। अनि मलाई खुसी लाग्छ। त्यस्तो भन्दै गर्दा नराम्रो सम्झनाहरू पनि हुन्छन् सबैको जिन्दगीमा होइन, तर राम्रो चाहिँ धेरै छ।
धेरै छ। एक दुईवटा भन्नुभयो भने हाम्रो कार्यक्रम मार्फत पछिसम्म पनि रहिरहन्थ्यो।
धन्यवाद। राम्रो सम्झनाहरू
हजुर, राम्रो नराम्रो कुनै नराम्रो सम्झना पनि त म यो कुरा कहिले पनि बिर्सिने छैन भनेर कसैलाई धम्की पनि दिन्छ।
त्यस्तो त धम्की दिएर कामै छैन। I think त्यो नराम्रो त्यो चिजलाई आफूभित्र राख्यो भने त्यसले आफैलाई हानि गर्छ, अर्को मान्छेलाई थाहै हुँदैन, अर्को मान्छेलाई ऊ कहाँ अब आफ्नै संसारमा, सबैजना आफ्नै संसारमा हुन्छ होइन, अनि त्यो काम छैन।
रमाइलो गरिरहन्छ।
अनि राम्रो चाहिँ यस्तै म परिवारसँगको समयहरू, मेरो अब म घर जाँदाखेरि मेरो आमाले भनौँ न सेलरोटी बनाउनुहुन्छ किन मलाई सेलरोटी मनपर्छ भनेर होइन, त्यति सानो सानो एउटा उहाँहरूको भनौँ न त्यो माया, हजुर माया देखाउने तरिका होइन, अनि त्यो मलाई मनपर्छ।
प्रेम।
अनि त्यसपछि धेरै छ, धेरै।
तपाईँको के छ त?
पानामा लेख्नुपर्ने सम्झनाहरू धेरै छन्, छ पनि लेखेर राखेको। त्यही सिङ्गो स्याउलीचोक गाउँ, घर अगाडिको बरपिपलको चौतारा, सरकारी धारा, गोलमर्को रुख,
सिरिङ्गै भयो क्या सुन्दैखेरि त्यो
अनि खेत, दुधौरा खोला, बाख्रा गोठाली साथीहरू, बाँसको चाङ जसलाई चाहिँ हामी घोडा बनाएर बाँसको टुप्पोमा चढ्यो अनि त्यसलाई लत्राएर चाहिँ घोडा बनाएर खेल्थ्यौँ। अनि घोडाकै त्यो पाप्राबाट फिरफिरे बनाउँदै कुद्थ्यौँ। अनि त्यो समयमा पनि अलिअलि यता भारतीय चलचित्र हेरेर उताको नायकहरूको कपाल लामो लामो देखेर हामी पनि अलिअलि कपाल पालेर दुधौरा खोलाको पानीमा चप्ल्याङ्ग चोपाल्दै साथीहरू यस्तो गरेर हावामा गर्थ्यो कपाल होइन, सबजना। अनि फेरि बिस्तारै चाहिँ त्यो एकदम कपाल ठाडो बनाउने समय आएको थियो। अनि पानी 5-5 मिनटमा पानी लाएर ठाडो बनाउँथ्यौँ कपाल, अनि एकैछिनमा फेरि बिलाइ जान्थ्यो होइन। अनि त्यहाँपछिबाट त ए भएन भनेर कुन साथीले चाहिँ पत्ता लगाएर चाहिँ त्यो घिउ कुमारीको भित्रको लेदो निकालेर चाहिँ कपालमा लायो भने चाहिँ कक्रक्क भएर बस्छ भनेर अनि पुरा त्यो लाएर होइन विद्यालय जाने बेलामा चाहिँ झोला बोकेर त्यस्तो त्यस्तो सम्झनाहरू चाहिँ सङ्घालेर राखेको छु, राख्न मन छ, राखिरहन्छु। अनि साथीहरू सबैजनाले त्यो भनौँ न कापी हुन्थ्यो मोटो, अनि सबैजनाले चाहिँ त्यहाँनिर नायक नायिकाको आफूलाई मनपर्ने नायक नायिकाको चाहिँ तस्बिर चाहिँ टाँसेर अनि त्यो मनपर्ने रङ, मनपर्ने खाना, मनपर्ने ठाउँहरू अनि एकदम सुमधुर यादहरू चाहिँ लेखेर चाहिँ त्यो 10 कक्षामा चाहिँ हाम्रो प्रवेशिका परीक्षा दिइसकेपछि चाहिँ जब हामी छुट्टिने बेला हुन्थ्यौँ त्यो बेलामा चाहिँ सबैजनाले चाहिँ आफआफ्नो मनको कुराहरू चाहिँ साथीहरूको कापीमा लेख्थ्यौँ।
तस्बिर टाँसेर। हो।
त्यो कापी छ अझै पनि। अनि त्यो अहिले नै पढ्दाखेरि काउकुती लागेर आउँछ आफैलाई, हो यस्तो पनि थियो समय भनेर होइन। अनि त्यही विद्यालयमा हामीले त्यो दसैँको कार्यक्रममा गर्ने नाचहरू, त्यहाँ गर्ने कार्यक्रमहरू, वक्तृत्व कला प्रतियोगिता, कविता प्रतियोगिता, त्यसमा सहभागी हुँदाको क्षणहरू, अनि त्यो सुरुमा चाहिँ हामी विद्यालय जाँदाखेरि चाहिँ त्यो बस्नको लागि चाहिँ त्यो काठको त्यो बस्ने ऊ चाहिँ थिएन होइन, अनि बोरा लिएर जानु पर्थ्यो घरबाट।
पिर्काको भएर ए
अनि त्यो बोरा चाहिँ जुटको बोरा चाहिँ सबैजना त्यो नर्मली त्यो ए ला अनि
नर्मली भावनामा डुबिसक्नु एकदमै।
भावनामा डुबेर होला हौ यो त। अनि जुटको बोरा खोज्थ्यो कसकोमा छ भनेर होइन, चिसो लाग्दैन थियो नि त, अनि त्यो बोरा खोजेर जान्थ्यौँ। अनि हाम्रोतिर चाहिँ त्यो उर्दू पढ्ने ठाउँलाई चाहिँ मदरसा भन्छ मस्जिदमा। अनि मदरसामा जाँदा पनि अनि त्यो यत्रो टुकी लिएर जानुपर्ने, अनि घरको टुकी त लान पाएन, घरमा पनि चाहियो होइन। अनि के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो खोकी लाग्दा खाने दबाईको त्यो डब्बालाई चाहिँ प्वाल पारेर सुतरी हालेर मट्टीतेल हालेर अनि त्यो बोकेर पढ्न जान्थ्यौँ।
सिसी सिसी हजुर
अनि सरले एकदम कुट्नुहुन्थ्यो क्या हामीलाई,
गुरुले
हाम्रो चाहिँ मौलवी भन्छ हामी।
ए हजुर
अनि त्यो बिर्स्यो कि अलिबे बिर्स्यो कि त्यो बाँसको सिम्किनाले साँट साँट कुट्नुहुन्थ्यो हातमा। अनि ओहो पढ्न जानु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। अलिकति तितै भए पनि त्यो सम्झनाहरू पनि सम्हालेर राख्नु मन छ होइन। अनि त्यो यत्रो ठुलो ढ्याङ्ग्रोमा त्यो आजान बिहान बिहान आजान पढ्दाखेरिको आवाज गाउँसम्म आउँथ्यो, अनि कस्तो त्यो आनन्द आउँथ्यो ती चिजहरू। अनि डिग्री बल साथीहरूसँग चाहिँ अब बल हुँदैन थियो होइन, अनि मोजामा चाहिँ कागजहरू कोचेर कपडाहरू पुरानो कपडाहरू कोचेर चाहिँ डल्लो बनायो। अनि घरमा चाहिँ त्यो छानामा चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यो जे छाको हुन्थ्यो माटोको बनाएको हुन्थ्यो नि त पकाएर, अनि त्यसलाई फुटाएर चाहिँ गोलो गोलो बनायो। अनि बनाएर चाहिँ हान्यो। अनि ए त्यो चौरमा साथीहरू सबजना गएर खेल्ने त्यो खेलको सम्झना छ, धेरै छ। म त 7 रात 7 दिन बिताइदिन्छु भनेर।
अह वाउ।
त्यो स्याम स्वेट जमाना यता पनि गयो है एक
म पनि तपाईँको भावनामा डुबिसकेँ,
भावनामा डुबे।
चुर्लुम
चुर्लुमै डुबिसकेँ। तर एकदमै मजा आयो त्यो उहाँकै गाउँ परिवेशमा कहाँ कहाँ पुगे जस्तो महसुस भइरहेको थियो है।
त्यहीँ पुगे जस्तो होइन।
है। म त के कथा भन्ने मान्छे बन्नुपर्छ कि के हो?
तपाईँ कथा भनिसक्नुभयो,
ए म हो है, त्यही त
हो नि तिमी।
तपाईँले कथा भनिसक्नुभयो, तपाईँले आफ्नो कलाकारिता मार्फत नै कथा भनिरहनु भएको छ। केटी हराएको सूचना 11 गते।
म त खुट्टै झननन भयो खै आथा भन त हातले त यस्तो चिमट्यो भने निको हुन्छ आथा भन।
आथा
बस्दा बस्दा
भयो निको।
निदायो के भयो,
आज दिनभरि बस्दा बस्दा पनि भएको है। विशेष गरी यो कलाकारिताको नराम्रो पक्ष पनि भन्दा हुन्छ, राम्रो पक्ष पनि भन्दा हुन्छ। यो चाहिँ सृष्टिजीलाई इङ्गित है। विशेष गरी चाहिँ कलाकारिताको चाहिँ आफ्नै एउटा जीवन हुँदैन पनि नि त होइन,
तर भइदिए राम्रो।
भइदिए राम्रो हो तर आफ्नो हुँदैन पनि, किनभने दर्शकहरूले त्यही चाहना पनि राख्नुहुन्छ नि त, उहाँको जीवनमा के चलिरहेछ, उहाँको जीवनमा के भइरहेछ भनेर होइन।
हावा चलिरहेछ,
सोध्न मन नलाग्दा नलाग्दै पनि, किनभने पुरानो घाउहरू नकोटौँ भन्ने मेरो आशय हो, तर काहीँ न काहीँ दर्शकहरूको पनि अपेक्षा हुन्छ यो कुराहरू आओस् भनेर।
नकोट्यौ न त त्यति थाहा हुँदा हुँदा
अलिकति भूमिका बाँध्दै बाँध्दै, अलिकति भूमिका बाँध्दै बाँध्दै कोटाइदिइहालौँ है। विशेष गरी चाहिँ के छ त, यो सम्झनाहरू चाहिँ हराउन मन छ कि छैन? तपाईँका विगतका प्रेमका कुराहरू होइन, त्यो सम्झना चाहिँ हराउन मन छ कि छैन? विशेष गरी सौगातजीकै हुन्छ नि ती बिताएका पलहरू चाहिँ हराउन मन छ कि छैन तपाईँलाई?
मलाई मेरो जिन्दगीको कुनै पनि पलहरू हराउन मन छैन साँच्चीकै भन्नुपर्दाखेरि। किनकि यदि म अहिले आफूमा खुसी छु भने मेरो जिन्दगीको हरेक क्षण मेरो लागि भनौँ न मेरो लागि नै भएको भएर मैले मेरो जिन्दगीमा भएको राम्रो मैले स्वीकार्छु भने मैले नराम्रो पक्षहरू पनि स्वीकार्नुपर्छ। किनकि नराम्रो मा पनि राम्रो हुँदो रहेछ। किनकि हेर्ने हो भने चाहिँ नि अब अगाडि नै बढ्ने हो भने चाहिँ नि त्यसबाट पनि एउटा सिकाइ हुन्छ होइन। अनि त्यसपछि कुनै चिज कुनै भनौँ न त्यस्तो नभएको भए सायद हाम्रो बुझाइ यस्तो हुन्थेन होला। त्यही भएर चाहिँ नि म जिन्दगीको हरेक पल हरेक क्षणको लागि नै अघि मैले भने धन्यवाद, कति मिठो कृतज्ञ छु साँच्ची नै एकदमै।
कृतज्ञ हुनुहुन्छ, कृतज्ञ हुनुहुन्छ।
अनि त्यही भएर म त हरेक जो जो व्यक्तिहरू मेरो जिन्दगीमा आउनुभयो, जो व्यक्ति मात्रै होइन, जुन जुन रुखहरू मैले देखेँ, जुन जुन जनावरहरूसँग मैले भेटेँ हुन्छ नि अब।
ल
फेरि यो पछि उहाँलाई चाहिँ जनावरसँग तुलना भयो भन्ने नआओस् नि।
होइन होइन होइन, I mean अब त्यो भन्ने नै हो भने हामी र जनावरलाई हामीले किन कम भन्ने, उनीहरू पनि हामी पनि जनावर, हामी सबै एक हौँ।
हामी सामाजिक जनावर नै हौँ, हामी सामाजिक जनावर हौँ। ए हजुर।
अनि त्यो भएर चाहिँ नि त्यस्तो लाग्दैन मलाई।
तर तपाईँको कारणले गर्दा चाहिँ उहाँको खुसी चाहिँ हराएको छ भन्ने चाहिँ तपाईँलाई महसुस हुन्छ?
त्यस्तो हुँदैन, किनकि जुन चिज भएको थियो त्यो चाहिँ नि उहाँले नै चाहनुभएको चिज हो। त्यही भएर चाहिँ नि त्यसमा मैले त्यस्तो फिल गर्नुपर्ने कुरै छैन, कुरै छैन।
महसुस गर्नुपर्ने कुरै छैन।
ओ महसुस। धन्यवाद।
हजुर, तपाईँको चाहिँ के छ त?
हजुर।
अब प्रेमका कुराहरू तपाईँले खुलेर गर्नु त भएको छैन होइन, तर प्रेम पक्कै पनि जीवनमा कोही न कोहीसँग अहिले पनि हुन त धेरैजनालाई म एक्लो नै छु भनेर भन्नुभएको छ, तर काहीँ न काहीँ प्रेम त हुन्छ नै त कुनै न कुनै व्यक्तिसँग होइन, या फिर भएका व्यक्तिहरूसँग होइन, तिनीहरू चाहिँ जीवनबाट हराइदिए भन्ने, हराओस् भन्ने चाहना छ कि त्यो सम्झनाहरू मेटियोस् भन्ने चाहना छ कि छैन तपाईँको?
अब यत्तिकै नै हराइसक्नु भयो उहाँहरू होइन, सम्झनाहरू त कसरी हराउँछ होइन। अघि हामीले गरिराखेको कुरा सम्झना राम्रो होस् या नराम्रो होस् त्यो रहिरहन्छ, त्यो आफूसँग घटेको चिजहरू हो। त्यो तपाईँको जिन्दगीमा तपाईँको मगजमा कतै न कतै त्यो अड्केर बसिरहेको हुन्छ, तपाईँ चाहनुहोस् या नचाहनुहोस् होइन। अब हराउने व्यक्तिहरू त हराइसक्नु भयो, अनि म फेरि त्यो कसैले चाहेर हराउन खोजेर गइसक्नु भएको व्यक्तिहरूलाई फेरि खोजेर ल्याउने खालकोमा पर्दिनँ। त्यही भएर यसमा भन्नुपर्ने एकदम गहन हिसाबले एकदम गहिराइमा गएर भन्नुपर्ने कुरा केही छैन, छैन।
केही छैन। ठिक छ, अलि हामी गहिराइमै धेरै गइसकेछौँ होइन, अब अलिकति रमाइलो पनि गरौँ है।
गरौँ न।
विशेष गरी चलचित्रको प्रसङ्गमा जाऊँ होइन, विशेष गरी चाहिँ चलचित्रमा चाहिँ रामवरण नै, रामवरण होइन,
ओ
रामवरण ठाकुर,
रामवरण ठाकुर। योभन्दा अगाडि पनि तपाईँको पहिलो चलचित्र रामवरण नै थियो होइन,
रामेश्वर।
रामेश्वर यादव।
रामेश्वर। राम रामले चाहिँ तपाईँलाई नछोड्ने रहेछ नाम चाहिँ।
रामले मलाई छोडेन, म आफै पनि राम जस्तो भएर होला हौ।
ठिक छ, एकदमै। हजुर हजुर। विशेष गरी चाहिँ रामले चाहिँ एउटा राम्रै केटी चाहिँ आफ्नो साथीहरूलाई देखाउनको लागि चाहिँ अपहरण गरिरहेछ होइन, आफ्नो असल चलचित्रमा त्यही त छ नि, साथीहरूलाई भन्नको लागि आज म त्यो केटीसँग चाहिँ
त्यस्तो नि भएन हामीले। ए अँ ए अँ हो हो हो, त्यो के के आएको थियो त्यसमा छ।
त्यही छ त। हजुर, त्यसमा छ। अब सत्य तथ्य के छ चलचित्र हेरेपछि नै थाहा हुन्छ होइन, तर असल जीवनमा चाहिँ साथीहरूलाई देखाउनको लागि चाहिँ यो केटी मेरो प्रेमिका हो या फिर यो व्यक्ति मेरो हुन्छ नि हामी प्रेममा छौँ भन्ने खालको झुटो अफवाह चाहिँ फैलाउनु भएको छ कि छैन?
छैन छैन त्यस्तो। म त 3 बित्ता कुदेर पर भाग्ने खालको थिएँ पहिला त।
जम्मा 3 बित्ता।
भ्यागुता जस्तो
त्यस्तो त छैन। त्यस्तो कसैलाई देखाउनको
रामवरण बने भ्यागुता
लागि या देखावटी प्रेम, झुठो प्रेम अहिलेसम्म गरेको छैन, छैन।
गर्नुभएको छैन। तपाईँको छैन।
छैन।
तपाईँलाई चाहिँ कसरी हुन्छ नि, तपाईँलाई चाहिँ किनभने तपाईँ त अब विशेष गरी चाहिँ रूप रङ होइन, केटाहरूको नजरमा पनि परि पनि हाल्नुहुन्छ होला, कुनै केटाले चाहिँ अफवाह त्यो झुटो अफवाह चाहिँ फैलाएको छ कि छैन त यो केटी मेरो प्रेमिका हो भनेर?
ऊ 4 बित्ता कुद्थ्यो नि। आहा, के मलाई चाहिँ गरेको छैन होला त्यस्तो?
तपाईँको पहिलाको कहानी सुनिसकेको छु नि त मैले, बाल्यकालको जीवनमा त्यो एकजना केटीको
ए ओके, ल ल, ए ल ल भयो, यता जानुहोस्।
मलाई त्यो चाहिँ थाहा छैन अहिलेसम्म, यदि छ भने पनि मसम्म चाहिँ त्यो अफवाह आएको छैन रे, छैन।
आइसकेको छैन।
हजुर।
कोसँग चाहिँ आइदियोस् भन्ने चाहना छ? कुनै छ त्यस्तो व्यक्ति?
छैन।
छैन। तपाईँ त पहिल्यैदेखिबाट पनि एकदमै हुन्छ।
उता अङ्ग्रेजी कलाकारहरू पनि छैन? छ है।
आउने हो भने आउँछ क्या, होइन?
ए ल भयो,
आउने चाहिँ आउँछ,
भएपछि आउँछ।
भयो भने आउँछ।
तपाईँको त्यो चाहिँ बाल्यकालको किस्सा पनि सुनेको थिएँ नि त होइन, एकजना सानी बालिकाले तपाईँलाई एकदमै, तपाईँ आफै पनि सानो हुनुहुन्थ्यो त्यो बेलामा, विद्यालय जीवनको कुरा होइन, उहाँ तपाईँ भनेपछि एकदम मरिहत्ते गर्ने होइन, तर तपाईँले चाहिँ वास्तै नगर्ने, त्यो कहानी एकचोटि सुनौँ न।
कहानी के छ, म अब छिमेकी बहिनीको साथी, मलाई बहिनी जस्तो लाग्थ्यो। त्यो बहिनी म आफै पनि 15-16 वर्षको, अनि त्यो त त्यो उमेरै अलि लजाएरै भाग्ने खालको थियो। त्यही भएर त्यस्तो त्यो दिमागमा त्यस्तो खालको कुरा केही
त्यही भएर त्यस्तो केही
त्यस्तो पनि थियो तिमी लजाएर भाग्ने?
आएन।
एकदमै पहिला
अब्बै तिमीले अलि ढिला भेट्यो, म अलि चाँडो भेटेको भए म बोल्दा पनि बोल्दिनँ थिएँ।
म अलि ढिला भेटेछु तिमीलाई है।
हजुरले तपाईँले भर्खरै ओ my God भन्नुभयो हो?
छैन भनेर
होइन?
थाहा छैन, तर मलाई खुसी।
मैले पनि थाहा छैन।
छैन भने यत्तिकै खुसी भएको छ उसले चाहिँ भने हो, रिप्ले गरेर हेर्दा हुन्छ त्यहाँनिर हो।
हो कि? रिप्ले जसरी पनि फुस्किहाल्यो।
ला
आइया बाबै मरे नि म, आइ दादा रे दादा मुआदे लसन हमरा के का करी हो दादा।
तिमी चुप लाग्यो एकछिन।
विशेष गरी चाहिँ तपाईँ दुवैजना पढ्न रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन?
चल बताब,
दुवैजना पढाइमा अलिकति ध्यान केन्द्रित पनि गर्नुहुन्छ। तपाईँ त अझ विशेष गरी चाहिँ आध्यात्मतिर चाहिँ बढी हुनुहुन्छ क्या, तपाईँ कुरान पनि पढ्नुहुन्छ, तपाईँ वेद पनि पढ्नुहुन्छ होइन, तपाईँ बाइबल पनि पढ्नुहुन्छ।
त्यो पढ्यो पढ्यो भन्दैमा म अध्यात्मतिर बढी छु भन्ने हुन्छ।
अलिकति आध्यात्मिक लाग्ने मतलब भन्नाले पढाइमा अलिकति सायद होइन, विशेष गरी अहिले तपाईँले भर्खरै मात्रै जुन नाटक गर्नुभयो त्यसमा पनि अलिकति आध्यात्मिक नामहरूसँग जोडिएर पनि तपाईँले गर्नुभएको थियो नि त होइन?
हजुर हजुर हजुर।
यो सबै किताबहरू पढिरहँदाखेरि चाहिँ कुन चाहिँ धर्मको कुराहरू चाहिँ तपाईँलाई एकदम विशेष गरी एकदम हुन्छ नि आकर्षण गर्यो?
म एकदम प्रकृतिको शक्तिलाई मान्ने मान्छे। म संस्कार अनि मान्छेहरूको जिन्दगी जुन हिसाबले चलेको छ प्रकृतिदेखि अहिलेसम्म आइपुग्दाखेरि त्यो दुईटा बिचको शक्तिलाई चाहिँ म एकदमै मान्ने खालको मान्छे है। मूलत एउटा मात्रै धर्म त्योभन्दा पनि त्यही म फेरि कस्तो त्यो एकदम अलि अपवादिक सुन्यौँला, म दुइटै संस्कार अपनाएर हिँडिरहेको मान्छे। मेरो आमाजी हिन्दू संस्कारबाट म त्यो पनि मान्दछु, मेरो बुवा मुस्लिम समुदायबाट म त्यो पनि मान्दछु। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई यही धर्मले तानेको भन्ने त्यस्तो त केही पनि छैन। मैले फेरि पनि भने म एकदम प्रकृतिलाई एकदमै मान्ने मान्छे हो। मलाई त्योसँगको शक्ति, त्योसँगको सामिप्यता एकदमै मजा लाग्छ सधैँ। अनि तर त्यही पढिरहँदा पढेको चाहिँ किन भन्दाखेरि चाहिँ त्यही अघि मैले भने जस्तो रङ्गमञ्चमा नाटक बनाउनलाई मलाई सहयोग गर्यो, कहिलेकाहीँ मेरो चरित्र बनाउनलाई सहयोग गर्छ। जस्तो कि मूलतः म अब इस्लाम धर्मबाट आएको मान्छे भएको हिसाबले मेरो जन्म मेरो हुर्काइ जुन जुन हिसाबमा भयो त्यो हिसाबले मलाई बढी त्यो चिजमा थाहा छ। अनि मलाई त्यो एकदम धेरै गहिराइमा गएर हिन्दू संस्कारको धर्मको बारेमा धेरै कुरा थाहा नहोला। त्यो चिज पढिरहँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसरी नै रामवरण ठाकुर या हरि या अरू कुनै कुनै चरित्रहरू बनाउँदाखेरि चाहिँ मलाई त्यसले सहयोग गर्छ है, नामको कुराले। अनि त्यो मान्छेले सोच्ने जिन्दगी धार्मिक हिसाबले कसरी सोच्छ उसले आफूले आफूलाई। अनि तब त म रामवरण ठाकुर भएर चाँदीको पर्दामा देखिँदाखेरि चाहिँ जब दर्शकहरूले
चाँदीको पर्दा।
अलि नजिक ठान्नुहुन्छ, त्यो हिसाबले मैले जति गहिराइमा गएर खोज्न सक्छु यही कुराहरू। किनभने त्यही हामीले चरित्र बनाइरहँदा नि यही यथावत सामाजिक तत्त्वहरू हो जसले चाहिँ हामीलाई हाम्रो चरित्र निर्माणमा पनि सहयोग गरिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ पढ्न मनपर्छ। त्यो भन्दैमा फेरि म एकदमै पढालु, एकदमै पढेको पढाइ गर्ने खालको मान्छे पनि होइन। मलाई
ठिक छ, यसलाई अलिकति म अलिकति बङ्ग्याएर सोधौँ न त होइन। तपाईँले जुन पनि किताबहरू पढ्नुभयो धर्मग्रन्थहरूको हिसाबले होइन, तपाईँलाई मन परेको हरेक किताबको मन परेको एक एक वाक्य जुनले चाहिँ तपाईँलाई कहिले पनि बिर्स्न हुन्छ, तपाईँको दिमागबाट चाहिँ नहट्ने त्यस्तो कुन वाक्य छ?
अब मलाई यसरी नफसाउनुहोस्, हेर्नुहोस् मैले त्यसरी पढेर एकदम त्यो ध्यान गरेर त्यो रटेर त्यसरी पढेको, त्यस्तो धेरै पढेको चाहिँ त्यसरी केही पनि छैन। तर मलाई एकदमै एकदमै मलाई के भन्छ आश्चर्यचकित बनाइरहने, मलाई एकदमै धेरै यस्तो पनि हुन्छ र भनेर चाहिँ त्यो एकदम के भन्छ जादुमय लागिरहने कुरा भनेको चाहिँ हरेक धर्ममा चाहिँ जुन त्यो पुनर्जन्मको कुरा, आत्माको कुरा होइन, त्यो गएर अरू कसैमा मिसिन्छ होइन, हाम्रो वरिपरि नै हुन्छ, प्रकृतिमै हुन्छ, त्यो गएर अरू कुनै शरीरमा गएर चाहिँ बस्छ अनि त्यो शरीर फेरि आउँछ भन्ने कुराले चाहिँ मलाई जहिले तानिरहन्छ। यो सबै धर्महरूमा पाएको मूलतः एउटै चिज हो होइन, त्यो के भन्छ मेरुदण्ड जस्तो। अनि मलाई चाहिँ कस्तो त्यो मैले देख्न पाएँ त्यो चिज कसरी जान्छ होला, कसरी बस्छ होला अर्को जिन्दगीमा होइन, म अहिले जे छु यो नाजिर चाहिँ कसरी चाहिँ गएर चाहिँ अर्को शरीरमा पस्छ होला, त्यो पुनर्जन्मको कुराहरू चाहिँ मलाई जहिले मलाई एकदमै जादुमय लागिरहन्छ।
तपाईँ अर्को जन्ममा त वैज्ञानिक नै बन्नुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ है।
किन
कुराहरू सुनेर तपाईँलाई त्यस्तो लागेको छैन है?
वैज्ञानिक म अहिले नि छु,
सम्भावना
सम्भावना
सम्भावना प्रबल छ मेरो।
प्रकट छ।
ल है के हो
ल के हो तपाईँको चाहिँ के छ त पढाइमा विशेष गरी चाहिँ के पढ्न रुचि राख्नुहुन्छ तपाईँ?
मैले फरक फरक पढिरहन्छु। अब मलाई चाहिँ मान्छेहरूको एउटा जिन्दगीको यात्राको कथाहरू चाहिँ मनपर्छ। हजुर, जीवनीहरू,
जीवन
जीवनीहरू पढ्नुहुन्छ,
अनि त्यस्तो चाहिँ धेरै पढिरहन्छु। अनि त्यसबाट धेरै कुराहरू सिकिन्छ, अरूको जिन्दगीको भनौँ न यात्राबाट उनीहरूले कसरी
जीवन यापन गरेर आए भन्ने कुराहरू।
गयो, दुःख सुखमा कस्तो थियो यस्तो कुराहरू। अनि त्यहाँसम्म पुग्दाखेरि, त्यहाँसम्म पुग्नको लागि ऊ कस्तो मान्छे थियो अनि ऊ कसरी त्यहाँसम्म पुग्यो भन्ने कुराहरू पनि मलाई कस्तो सुन्दर लाग्छ। अनि त्यस्तो पढिरहन्छु।
अहिलेसम्म जति पनि जीवनी पढ्नुभयो होइन, कसको जीवन चाहिँ एकदमै खतरनाक लाग्यो, कसको जीवनीले चाहिँ तपाईँलाई प्रभावकारी रूपले चाहिँ अलिकति हुन्छ नि उ गर्यो?
मैले भर्खरै केही महिना अगाडि पढेको, नाम चाहिँ इङ्ग्लिसमै छ, अङ्ग्रेजीमा छ।
होइन ठिक छ, ठिक छ, अङ्ग्रेजीमा छ, किताबको नाम त ठिक छ।
हजुर, एउटा अटोबायोग्राफी अफ अ योगी भन्ने, त्यो चाहिँ नि मलाई एकदमै प्रभाव गरेको छ त्यसले।
के कुराले प्रभाव गर्यो?
मेरो त्यो अघि मैले भर्खरै जुन अगाडि भनेँ नि त्यही कुराहरू उहाँको, त्यो चाहिँ राम्रो लाग्यो। अनि त्यही अब त्यसमा चाहिँ अलिकति भनौँ न आध्यात्मको कुराहरू छ अब, किनकि त्यो उहाँ एकजना योगीकै कथा भएको भएर पनि होइन। अनि एउटा आधुनिक परिवारमा हुर्केको मान्छे कसरी चाहिँ नि उसको उहाँको यात्रा त्यहाँसम्म अध्यात्मतिर गएर अनि त्यहाँ पुगेर पनि आफ्नो कुराहरू आफ्नो भनौँ न कसरी उहाँहरूले
अध्यात्मतिर गयो, प्रस्तुत गर्नुभयो।
प्रस्तुत गर्नुभयो, बाँड्नुभयो आफ्नो ज्ञानहरू भनौँ न त्यो कुराहरू। अनि बाटोमा उहाँले भेट्नुभएको फरक फरक गुरुहरू अनि फरक फरक गुरुको पनि फरक फरक एउटा के अरे
कथा
चिन्तन।
यात्रा ए हजुर, ठेट नेपालीमा पुगिसक्नुभयो।
तत्त्वहरू हुन्छ कि। अनि त्यो चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो पढ्दाखेरि। म फेरि पनि पढ्छु होला जस्तो लाग्छ। हजुर, त्यो
तपाईँको जीवनमा चाहिँ, तपाईँको जीवनकालमा चाहिँ जीवनी भयो भने चाहिँ त्यसमा चाहिँ के के मरमसला हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
एकदमै धेरै यात्रा हुन्छ, फरक फरक ठाउँमा बसेको हुर्केको कथाहरू कुराहरू आउँछ जस्तो लाग्छ। अनि भगवान्को कुरा आइहाल्छ अनि त्योहरू हुन्छ। अनि एकदम परिवारसँगको जुन मेरो एकदमै माया छ, परिवार मेरोभन्दा पनि मेरो परिवारले कति मलाई माया गर्नुहुन्छ, परिवार साथसाथै मेरो साथीहरू पनि, अनि उहाँहरू सबैको बारेमा एउटा एउटा हुनुपर्छ भाग।
भाग भाग
अनि हजुर त्यो, अनि त्यसको साथसाथै मलाई लाग्छ कि कसरी मेरो पनि एउटा सायद एउटा भनौँ न म कसरी म कहाँबाट कहाँबाट भनौँ न बेलायत पुगेँ, बेलायतबाट यता, यताबाट फेरि कता कता जताततै
कता कता जताततै सृष्टि हो।
हुँदैछु। अनि त्यो सबै कुराहरू मलाई लाग्छ त्यो बाहिरी कुरा भन्दा पनि हाम्रो भित्री यात्रा जुन हुन्छ नि, भित्री चाहिँ नि एउटा सङ्घर्ष अनि भित्री सिकाइहरू होइन, त्यो चाहिँ नि रमाइलो हुन्छ जस्तो लाग्छ किताब पढ्यो।
तपाईँको जीवनी चाहिँ कस्तो होला?
मेरो जीवनी बनिहाल्यो भने कस्तो होला? गाउँ, सहर, माया, सम्बन्ध है, खाना, प्रकृति, अनि त्यही मेरो कामको कुराहरू, मेरो लेखाइको कुराहरू, मेरो कविताको पङ्क्तिहरू यस्तै यस्तै हुन्छ होला।
खाना।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
ल त सकौँ त।
दण्डभन्दा अगाडि चाहिँ तपाईँले एउटा कविता त भन्नै पर्ने हुन्छ है।
दण्ड मैले उसले पाएको दण्ड मैले के
यो दण्ड होइन, यो चाहिँ दण्ड होइन, यो त कविता हो।
ए आइया, अब अहिले त म फ्याट्ट त कसरी चाहिँ भनौँ, के चाहिँ भनौँ?
यो चाहिँ तपाईँको कविता। तपाईँ हातमा लिने संसारमा पनि कहीँ न कहीँ अटाएका हुन्छन् तपाईँका धेरै लेखहरू।
बुझ्यौ?
बुझेँ, बुझ्छु त म छ, तर म सोच्दैछु।
छ त्यहाँ? ए
त्यहाँ टन्नै छन्, लाखौँ लेख लेखिएका छन्।
म यो यन्त्र प्रयोग गर्नै पर्ने भयो।
पनि भयो।
मलाई थाहा थियो।
यन्त्र अझै राम्रो रहेछ शब्द।
यन्त्र।
आजकल मेरो घाम पश्चिमबाट उदाउँछ। आजकल मेरो घाम पश्चिमबाट उदाउँछ अनि आएर मेरो दैलोमा अस्ताउँछ। त्यसपछि जुन बन्छ मेरो घाम, शीतल शीतल शीतल। धन्यवाद।
कस्तो मजा आयो है। यहीसँगै नेपाली अड्डाको समाप्तिको घोषणा गर्दछु र
धन्यवाद।
हस्, धन्यवाद।
अब हामी अन्त्यमा चाहिँ दण्डतिर लाग्दैछौँ होइन।
दण्ड।
हजुर।
स्कोर सुन्ने कि?
उहाँको स्कोर सुन्ने कि रे, स्कोरमा जाउँ न त, कति कति हो?
तपाईँ एकमा हुनुहुन्छ, नाजिर दाइ हुनुहुन्छ फोरमा, बल सर
म एकमा छु। बल सर त्यसरी लाइन।
ए ओके,
लाइन थियो, अर्को नि एउटा, अनि त्यस सो हो कि के छ त्यस्तो के। अनि सृष्टि दिदी 7 7मा हुनुहुन्छ।
सो ओहो,
ल
It was very close.
ल
भनेपछि तपाईँहरू मिलेर मलाई एउटा दण्ड, दण्ड बाँकी नै छ, तपाईँहरू मिलेर मलाई एउटा दण्ड, हामीले तपाईँले उहाँलाई दुईवटा दण्ड र मैले एउटा दण्ड दिनु पऱ्यो, उहाँको तिनवटा दण्ड हुन्छ।
बधाई।
र तपाईँले अब जे मन
दण्ड चाहिँ के हो त?
भन्।
लाग्छ, जे मन लाग्छ तपाईँलाई के कुरामा दण्ड दिन
आइया,
ए ओके।
मन छ, पहिला सृष्टिजीबाटै जाउँ होला है, उहाँको धेरै छ।
दिनु नि त मलाई।
तपाईँलाई दण्ड, तपाईँले दुईवटा मैले एउटा।
मेरो त अघि मेरो एउटा दण्ड त भइसक्यो
त्यो दण्ड भनिँदैन त्यसलाई। तपाईँलाई के कविता तपाईँको लागि दण्ड लाग्यो?
होइन। दण्ड के भनौँ भन्दाखेरि चाहिँ नाक
हामीलाई लागेको थियो कि कविता वाचन तपाईँको लागि एउटा एकदम रमणीय
यसरी बन्द गरेर सपनीमा गाऊ हाम्रो दुई लाइन।
ओ नाइस नाइस,
सपनीमा त्यो पनि हो।
अब मेरो दण्ड हो र तिम्रो दण्ड हो।
ल ल, सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए, थुनेछु।
नाकै थुन्नु भएन कि?
जिन्दगी यो कस्तो हुन्थ्यो,
भयो भयो, ल दण्डबाट मुक्त हुनुभयो तपाईँ।
जिन्दगीमा तिमी भइदिए। भयो।
भयो।
अर्को पनि एउटा दिइहाल्नुहोस्।
ए हो, कति चारवटा?
तिनवटा।
मतलब तिनवटा दिउँ न, तपाईँको दुईवटा मेरो एउटा, तिनवटा।
जिब्रो चाहिँ माथि त्यो के भन्छ तालुमा राखेर नि अनि हेर्दैछौँ गाउँ। अब चाहिँ
कस्तो के
दण्ड हो नि त, रमाइलो हुनु।
पख, तिम्रो पनि दण्ड आउँदैछ यहाँ।
ल ल, क्या इजी दिइरहेको छु यार मैले।
गाउ त तिमी पहिला।
अनि ल होइन होइन, ल हेर्दै जाउँ।
कति सजिलो। मलाई आएन, भयो।
होइन कहाँ दण्ड हो नि,
दण्ड हो यो त, गर्नै पर्छ।
हम मात्रै आउँछ अब।
कहिले काहीँ
कहिले आउँदै हुँदैन।
गर
भयो, सरी।
अर्को दिउँ न त।
अझै
होइन भयो, मैले गरिसकेँ।
ठिक छ, उहाँको तपाईँ सोच्दै गर्नुहोस्, त्यो बेलासम्म म दिन्छु, किनकि तपाईँहरूलाई नेपाली बोल्न नआएर हामी दण्डको भागीदार भयौँ। कदेखि ज्ञासम्म भन्नुहोस्।
भनौँ एकैचोटि भनिदिउँ न तपाईँहरू।
होइन तपाईँले हो, उहाँको बाँकी नै छ।
हामी
ए क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ न प फ ब भ म य र ल व स ख स ह क्षेत्र ज्ञ
बिचमा गायब भयो एक लाइन।
मिले मिले अडा चाहिँ
त थ द ध न प फ ब भ
अड ठिक छ,
ठिक छ, ठिक छ, तर
हस्, मलाई सबैजनाले मिलेर दण्ड दिनु होला अब। ल,
अब तपाईँको एउटा
सजाय दिनुहोस् त ल।
होइन कि तपाईँले उहाँलाई दिनै भएको छ, उहाँले गर्नु भएन नि त, उहाँले वाला।
अझै दण्ड बाँकी छ। आइया, यहाँ क्यामेरामा यस्तो आँखा झिम्काइदियो नि त। ल भयो त।
ल ठिक छ। तपाईँलाई के दिने?
ए मैले पनि दण्ड पाउँछु?
तपाईँले त बाँकी नै छ त, उहाँले एउटा दिने मैले एउटा दिने। तपाईँ के दिन चाहनुहुन्छ उहाँसँग? पहिला तपाईँ बदला लिनुहोस्।
मलाई खासै केही छैन इन्ट्रेस्ट दण्ड दिन, तपाईँ नै दिनु दुइटै।
ओके, सो रामवरण भूत भयो भने कसरी डायलग डेलिभरी गर्छ त्यो अलिकति सुनाउन न त।
रामवरण कि रामेश्वर?
रामवरण,
रामवरण
रामवरण। रामवरण त सजिलो छ।
ल रामेश्वर नै दिउँ न त।
रामबाट त यत्तिकै नि ए छैन भन्नु मिल्दैन होला फेरि यो त।
रामेश्वर गर न।
के भूत भयो भने
भूत भयो भने
त्यसरी नै भन्छु नि, आ केले छ भनेर हेपेको मान्छेले पो देख्दैन त, म त भन्न त त्यसरी नै भन्छु नि, भूत हो म देख्दैन, त्यस्तो पो हो त।
सक्यो,
सक्यो, इजी पिजी।
डायलग पनि दिनुपर्ने रहेछ है। अब तपाईँको पालि,
के
मलाई दण्ड दिने है।
उहाँलाई दण्ड दिने पालि।
होइन, तपाईँले दिनु भनेको दुइटै
दिएँ त मैले,
ल म यस्तो गर्छु नि त, बुढी औँलाले यस्तो छुन्छु नि त नाडी।
दुइटै अर्को। अँ
कस्तो आफैले आफूलाई दण्ड माग्यो, आफूले आफूलाई दण्ड माग्यो। त्यसो भए तपाईँ दाँत यस्तो राखेर दाँत ननिकालिकन यो फिल्मको गीत गाउनुहोस् तपाईँको।
दाँत ननिकालिकन हेर्दै जा कहाँ ओर्याउँछ यो अटोले, हेर्दै जा त्यही त।
अँ यस्तो गरेर गाऊ, यस्तो गरेर गाऊ ल।
अघि त दिँदैन भन्थ्यो त।
अब मैले चेन्ज गरेँ माइन्ड, ल गाऊ।
मेरो दण्ड गरिसक्नुभयो बिचरा।
सरी, त्यो भएन इनफ मोर।
ल ल ल
ल यसो ए होइन ए या अब गाऊ।
बङ्गाली।
होइन, किन छोपेको? छोप्ने होइन मैले।
कहाँ पुर्याउँछ यो बाटो हेर्दै जाउँ, कहाँ पुर्याउँछ बाटो हेर्दै जाउँ।
भयो भयो, गुड।
म त यस्तो अनेस्ट भएर लिन्छु दण्ड त।
कृपया कलाकारज्यूहरू
त्यसलाई अनेस्ट भन्दैन।
तपाईँको
अनि गाऊ।
अनि गाउँ कि
नाकभित्र अनि कानमा पनि यस्तो, नाकभित्र
म त फेरि गाइदिन्छु नि गीत।
होइन यसरी,
As you know I can
अनि अनि कान।
या यसरी होइन, सपनीमा गाउँ न
sing. कुन जुन गीत गाउँदा नि हुने हो।
You sing.
हाम्रो
सपनीमा सपनीमा तिमी भइदिए, अरू के हो?
क्यामेरामा हेरेर।
विपनीमा
विपनीमा तिमी भइदिए जिन्दगी
जिन्दगी कस्तो हुन्थ्यो।
जिन्दगी यो कस्तो हुन्थ्यो होला।
होला जिन्दगीमा तिमी भइदिए।
क्यामेरामा हेरेर गाउँ न।
11 गते
अच्छा
11 गते हेर्न जाँदैछौँ,
पुरा रक स्टार
माघ 11 गते।
माघ 11 गते हेर्न जाँदैछौँ।
भाइब्स रहेछ।
र thank you so much तपाईँको टाइम र प्रेजेन्सको
Thank
Thank you for your
लागि। र
you so much.
time.
यतिन्जेल सहेर पनि बसिदिनु भयो मेरा,
No, thank you for waiting. तपाईँ बिहानै आउनुभएको थियो। Thank you so much.
त्यही
thank you so much. र जाँदा जाँदै अब लास्ट एउटा अपिल दर्शकहरूलाई।
अपिल, धेरै धेरै माया, हामीलाई जुन माया साथ देखाइरहनु भएको छ हामी एकदम आभारी छौँ तपाईँहरू सबैजनाप्रति। हाम्रो फिल्म मिसिङ केटी हराएको सूचना माघको 11 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। अनि फिल्म गएर हेरिदिनु होला, अनि फिल्म कस्तो लाग्छ हामीलाई भनिदिनुहोस् हाम्रो सोसियल मिडियामा। अनि तपाईँहरूलाई मन परेको छ भने आफ्नो सोसियल मिडियामा नै लेख्नुहोस्। अनि त्यही हो, तपाईँहरूको साथको अपेक्षा राखेको छौँ।
धन्यवाद। माघ 11 गते हजुरहरूको नजिकैको हलमा भेटौँला भन्ने आश गरेको छौँ।